यमेन मदन्वयानम् आद्यस्य नः कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरसमोदा वयवट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्तान् गिरिरेण परकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। गुरुमुखमनधीत्य प्राह वेदानशेषान् नरपतिपरिकृतं शुल्कमादातु कामः। ससुरं मरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकन्तं विष्णुचित्तं नमामि। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारात्यं संश्रुतिसतशिरसिद्धमध्यापयन्ति। सोचिष्टायं स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमिदमिदं भूय एवास्तु भूयः। அன்ன வயல் புதுவை அண்டாலரங்கருக்கு பன்னு திருப்பாவை பல்வதியும் என்னிசையால் பாடி கொடுத்தால் தால் நற்பா மாலை பூமாலை சுடி கொடுத்தாலே சொல்லு சுடற்கோடிய சுடி கொடுத்த சுடற்கோடிய தொல்பாவை பாடி அருள் பல்வயோ என் நாடினி வெங்கவக்கண்ணே விதியந்திர மாத்தம் நாம் கண்ணவாவன்னமே நல்கோ. वर्धित्वा लोकं क्रान्तवत् उत्तमस्य नाम गीत्वा वयम् अस्मद् व्रतस्योक्त्वा बगामहे चेद् दुर्भिक्षं विना देशे सर्वत्र प्रतिमासं त्रिवर्षो भवेत्। उन्नत महानीय निवारान्तर मत्स्या उच्चलेयो सुन्दरकुवलपुष्पे रेखावद् भ्रमरा निद्रां कुर्यो विरतिं विना प्रविश्य स्थित्वा पृथुलस्तनुं गृहीत्वा विमोचने कलशं परेयुः। महोदारा पशवो विना भूत सम्पत् समृद्धं भोजानि तस्मात् छन्दः। अखिल हेय प्रत्यनीक कल्याणैकतान श्वेतर समस्त वस्तु विलक्षण कारण करुणा वरुणालय सर्वनियन्ता श्रीमन्नारायण श्री स्वामी, जो समस्त विश्वको रक्षणार्थ यस धराको भारत भूमिको पूर्व भाग पूर्व क्षेत्र आसाम प्रान्तमा विराजमान भएर, यस गाउँमा विराजमान भएर जगतको कल्याण गर्नुहुने मेरा परम इष्ट श्री वैकुण्ठनाथ भगवानका श्री चरणार्चा विग्रहको श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै गर्दै समस्त पूर्वाचार्य आलवारहरूका श्री चरणारविन्दमा सहित उहाँहरूको चरणको अनुरागी मेरा आचार्य भगवानका श्री चरणारविन्दमा पनि अनन्तकोटि साष्टाङ्ग प्रणिपात गर्दै गर्दै आज यस दिव्य पावन 2080 सालको धनुर्मास व्रत महोत्सवको तृतीय सत्रमा समुपस्थित अनन्त श्री विभूषित परम पूजनीय परम वन्दनीय आचार्य श्री चरणारविन्दको श्री चरणारविन्दमा सहित आज समुपस्थित समस्त भक्त भागवत भक्तिमती माताजीहरू तथा अन्य बाल गोपाल बटु ब्राह्मणहरू तथा प्रत्यक्ष अप्रत्यक्ष सबै जुड्नुहुने महानुभाव महाभागवतहरूमा का श्री चरणारविन्दमा दासको मुकुन्द श्रीनिवास रामानुदासको अनन्त कोटि साष्टाङ्ग प्रणिपात। जय जय श्रीमन्नारायण। प्रत्येक आज श्री गोदामाजीले प्रत्येक दिनको अलग अलग अनुभव, अलग अलग विषयहरूको अनुभव गर्दै गर्दै आज तृतीय दिवसमा पुग्नु भएको छ। भगवानको व्रत गर्दाखेरि यथोचित चाहिनुपर्ने सामग्रीहरू भगवानले दिनुहुन्छ भन्ने महाविश्वास राखेर भगवानको वाणीलाई नै अगाडि राखेर यसरी व्रत गर्नुहुने। व्यङ्गार्थमा पनि आचार्य श्री चरणारविन्दको सन्निधिमा गएर उहाँको मङ्गलानुशासन गरी, उहाँको नित्य सेवा गरी, उहाँको नित्य कैङ्कर्य गरेमा जीवात्माले पाउनुपर्ने सारा विषयवस्तु पाउँछ भन्ने विषयलाई उद्धृत द्वितीय गाथामा गर्नुभयो भनेदेखि हामीहरूले पूर्वाचार्यहरूले नगर्ने कर्महरू पनि हामीहरू गर्दैनौँ भनेर हिजोको गाथामा भन्नुभएको थियो। के भन्नुभएको थियो हिजोको गाथामा?
धोती ओढ्दैनौँ, दुध खान्नौँ, सुगन्धित द्रव्य लाउँदैनौँ।
हिजोको गाथामा भन्नुभएको थियो, एउटा शब्द हामीले त्यसको हिजो वर्णन गर्न पाएका थिएनौँ। पूर्वै रनाचरितानि कृत्यानि नाचरेमा, पूर्व आचार्यहरूले मेरा आचार्यहरूले नगरेका कर्महरू गर्ने छैनौँ भनेर यसरी भनिएको थियो। मेरा आचार्यहरूले के के कर्म गर्नु भएन त्यति कर्म गर्ने छैन, जे जे उपदेश गर्नुभयो त्यसमा हामीहरू दत्तचित्त भएर लागेर गर्नेछौँ भन्ने कुराहरूलाई उद्धृत गर्नुभएको थियो। त्यस्तै प्रकारले आजको उपदेशमा के भन्नुहुन्छ भन्ने कुरा चाहिँ अब हामीहरू श्रवण गर्नेछौँ। यथामति हामीहरू यहाँ आफ्नो आचार्य कृपा प्रसादद्वारा मिलेको बुद्धि आफ्नो पात्रमा भएअनुसार आज वर्णन गरिनेछ। आकाशको सीमासम्म बढेर सारा लोक नाप्ने पुरुषोत्तमको नाम सङ्कीर्तन गरेर आफ्नो यो व्रतको बहानाले यदि नाम गऱ्यौँ भने, त्रिविक्रम भगवानको नाम जप्यौँ भने समस्त ठाउँमा बाधा जुन जुन छन्, यानि कि खडेरी जुन छ, नष्ट हुने गरी महिनामा 3 चोटि आकाश छुन सक्ने समस्या 3 चोटि वर्षा हुनेछ। अनि आलुको गरेका राम्रा राम्रा धानका गाँजाहरू हुनेछन्। अनि त्यसमा ती गाँजाहरूको तल जमेको पानीमा दिव्य माछाहरू रम्नेछन्। त्यस्तो अनि जब धानको गाँजमा माछा रम्छ त्यसै घाँस त धान त ठुलो भइहाल्ने भयो नि। त्यसरी वर्षा भयो भनेदेखि धान हुन्छ, धानको तल पानी हुन्छ, त्यो पानीमा माछाहरू रम्नेछन्, खेल्नेछन्। राम्रा राम्रा दिव्य कुवलय पुष्प जस्ता सुगन्धित पुष्पहरूमा भ्रमराहरू निदाउनेछन्, मग्न हुनेछन्। त्यसमा गोठमा प्रवेश गरेर धैर्यसँग बसेका गाईका पुष्ट स्तन छुन साथ दुध झर्न थाल्दछ, अमृतमय दुध झर्न थाल्दछ। परम ती उदार गाईका दुधले घडाहरू भरिनेछन्। अनि ती घडाहरूलाई बोक्ने काम एउटा पछि एउटा राख्ने काम ग्वालाहरूले गर्नेछन्। यसरी सर्वत्र अविच्छिन्न ऐश्वर्य ऐश्वर्यले भरिनेछ भनेर यसरी भन्नुहुन्छ। यहाँ आजको गाथामा त्रिविक्रम भगवानको याद गर्नुभयो। त्रिविक्रम भगवानलाई प्रत्येक दिन व्यूह आदि भगवानका परव्यूह इत्यादिको अनुभव गरिसकेर, परव्यूह भन्नाले पर भन्नाले भगवान वासुदेव नारायणको स्मरण गर्नुभयो। दोस्रो गाथामा व्यूह अवतार भगवान श्री रङ्गशाहीको स्मरण गर्नुभयो। यहाँ आज सर्वव्यापी लोक विक्रान्त चरणौ भन्ने सारा विश्वमा नै आफ्नो श्री विग्रहले मापिदिन सक्ने भएका, एकैछिनमै सबै मापिदिने भएका त्यस्ता भगवान त्रिविक्रमको स्मरण गर्नुभयो। साथसाथै वामन भगवानको स्मरण पनि सजिलै बन्दछ त्रिविक्रम भगवानको अवतार भनिसके पछाडि। त्यस्ता वामन भगवान त्रिविक्रम भगवानको कीर्तन गऱ्यौँ भनेदेखि, भजन गऱ्यौँ भनेदेखि, त्यस्ता भगवान स्मरण गर्नुको कारण यहाँ आज विभव अवतार भगवानको स्मरण गर्नुभयो। विभव अवतार भगवान भने पनि उहाँ श्रीकृष्ण नै हुनुहुन्छ र यसरी अनुभव गर्नुभयो। अनि उहाँको एउटै चिन्तनले सारा जीवात्माको उद्धार हुन्छ र त्यस्ता लोकाविक्रान्ति चरणौ जुन चरणले सारा विश्वलाई मापिदिनुभयो त्यस्ता दिव्य श्री चरणारविन्दको स्मरण गर्नु हामीहरूको लागि अत्यन्त उपयोगी हो, नितान्त उपयोगी हो भन्ने कुरा गोदाममा यहाँ आजको गाथामा भन्नुहुन्छ। जसरी माता यशोदा श्रीकृष्णलाई बोलाउँदै हे वामन मूर्ते भन्नुहुन्छ, हे वामन मूर्ते भनेर यहाँ गोदाममा अनुभव गर्नुहुन्छ। यशोदा मैयाले बोलाउँदाखेरि यता आऊ भनेर बोलाउनुहुन्छ। त्यस्तै प्रकारले हाम्रा श्री पेरियालवार भनेका श्री पेरियालवार विष्णुचित्त भट्ट है, त्यस्ता विष्णुचित्त भट्ट पनि यस ग्रन्थको वृत्तान्तबाट परिचित गोपीहरूका मनमा पनि यही वासना थियो, जुन वासना आज यहाँ पेरियालवारको यहाँ छ। आफूले गरिएका शुभ अशुभ कर्म चाहे नभइकन नै मनमा परेका संस्कार जसबाट सुख या दुःखको उत्पत्ति हुन्छ, मनमा भरिएको छ। त्यसैले अगाडि 17औं गाथामा पनि साक्षात् श्रीकृष्णलाई जगाउँदै भन्नुहुन्छ कि हे तिनै लोकलाई नाप्ने देवाधिदेव, देवताहरूका पनि देवता, हजुर निद्रा त्याग्नुहोस् भनेर जगाउने कर्म गर्नुहुन्छ है। निद्राबाट उठ्नुहोस् भनेर यसरी गाउनुहुन्छ। 24औं गाथामा पनि शयनबाट उठी सिंहासनमा विराजमान भई तपाईँले मङ्गलाशासन गर्दै गोपीहरू भन्नुहुन्छ कि हे समस्त लोकलाई नाप्नेवाला, तपाईँको पादारविन्दको जय होस्। अनि यस्तै प्रकारले अनेक अनेक प्रकारका विविध प्रकारका अङ्ग प्रत्यङ्ग गुणहरूको जय होस् जय होस् भनेर गाउनुहुन्छ। अनि यसै प्रकार भगवानको यो दिव्य कृपाहरूबाट नै वर्षा पनि हुँदो रहेछ अनि सारा माछा भनेका जीवात्माहरू पनि प्रसन्न रहन्छन्। अनि यी लता गुल्म आदि स्थावरहरू जुन छन् ती पनि बढ्छन्। यो स्वतः सिद्ध हो, यो भगवानको कृपाले नै बन्दछ। अब यसैलाई हामीहरू धेरै समय यसमा नलिएर व्यङ्ग्यात्मक अर्थमा जाउँ है। व्यङ्ग्यात्मक अर्थमा जाँदाखेरि यसबाट अनुभव इच्छुक यहाँ के भन्नुभयो भन्दा त्रिविक्रम भगवानको वैभवलाई सम्झिनु भयो गोदाममाले। त्रिविक्रम अवतार भनेर अब आचार्यलाई सम्झ्यौँ है। भगवानको वैभवभन्दा आचार्यको वैभव ठुलो छ। हे त्रिविक्रम भगवान, हजुरभन्दा मेरा आचार्यको वैभव ठुलो छ भनेर त्रिविक्रम भगवानलाई सम्झिनु भएको। किन ठुलो छ भन्दाखेरि तपाईँ एउटा क्षुद्र कर्म, कस्तो क्षुद्र कर्म गर्नका लागि, कसैको कुरा बनाउनका लागि, इन्द्रको कुरा बनाउनका लागि बलिको त्यहाँ बामन बनेर क्षुद्र मागेर जानुभयो, माग्ने भएर जानुभयो है, माग्न जानुभयो। अनि जब उसले दियो ती शुक्र आदिको विरोधी बनिएर अनि हजुर लोकविक्रान्त बनिदिनु भयो, त्रिविक्रम बनिदिनु भयो। मेरो आचार्य त्यस्तो हुनुहुन्न। हाम्रो आचार्यको वैभव कस्तो छ भन्दाखेरि आचार्य तीन प्रकारका हुन्छन्। आचार्यको गुण तीन प्रकारको हुन्छ। के हो भन्दाखेरि कसैले चाहेर गुण उपदेश गर्ने, कसैले सोध्यो, जान्ने विचार गर्यो, इच्छा गर्यो, त्यसलाई उपदेश गर्ने, यो एउटा प्रथम एक नम्बर। दोस्रो हो शास्त्रको आज्ञा छ, भगवानको आज्ञा छ, यो मैले उपदेश गर्नुपर्दछ भनेर आज्ञा गर्नु है। अनि कसैले नचाहिकन पनि शास्त्रको आज्ञालाई मानेर अथवा आफ्नो स्वरूपलाई जानेर मैले उपदेश गर्नु मात्रै मेरो धर्म हो, मेरो लक्षण हो, मेरो स्वरूप हो भन्ने जानेर स्वतस्फूर्त भावले गर्ने आचार्य तीन नम्बरको आचार्य है, प्रथम श्रेष्ठ आचार्य। त्यसरी आचार्यहरूको गुण छ। त्यस्तो गुणले कसैलाई यो नीच हो, यो ठुलो हो, यो महान हो, यो मध्यम हो, यो धनमानी हो नभनिकन एक मुष्ट भावले मेरो आचार्य के गर्नुहुन्छ, उपदेश गर्नुहुन्छ। र त्यसले त्यो उपदेशले गर्दाखेरि मेरो आचार्यको वैभव सारा तिनै लोकमा फैलिएको छ। तपाईँको शरीर यस ब्रह्माण्डमा फैलिएको छ भनेदेखि मेरा आचार्यको यश पनि सारा ब्रह्माण्डमै फैलिएको छ। अनि मुमुक्षुहरूलाई हजुर मोक्ष दिनुहुन्छ, भक्तहरूलाई मोक्ष दिनुहुन्छ है। भगवान हजुर त स्वार्थी हुनुहुन्छ, मेरो आचार्य स्वार्थी हुनुहुन्न। तपाईँ त भक्तका भक्तवत्सल हुनुहुन्छ नि, मेरा आचार्य त अभक्तका पनि भक्तवत्सल हुनुहुन्छ। जो भगवानका शरणागति गरेका छैनन् तिनीहरूलाई पनि भगवत शरणागति गराइदिए हुन्थ्यो, शरणागति गराइदिन पाए हुन्थ्यो भनेर मेरा आचार्य खोजी खोजी हिँड्नुहुन्छ। जसलाई देखो त्यही माथि दया फलाएको छ मेरो आचार्यलाई, यो पनि वैष्णव भए हुन्थ्यो, यसलाई पनि मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्रको उपदेश गरिदिन पाए हुन्थ्यो भनेर मेरा आचार्य यस्तो महान हृदय लिएर हिँड्नुहुन्छ है। त्यस कारणले भगवान अब यहाँ व्यङ्ग्यार्थमा यी गोदाममा भन्नुहुन्छ, मेरा आचार्य श्रेष्ठ हुनुहुन्छ, मेरा आचार्य परमश्रेष्ठ हुनुहुन्छ। अनि मेरो आचार्यमा के छ र तपाईँको आचार्य तपाईँमा कति फरक छ साक्षात् भगवानमा र तपाईँले अनेकौँ जन्मसम्म तपाईँले यहाँ अनेकौँ अवतार लिएर कति हो कति आफै स्वरूप देखाएर आफै ज्ञान दिएर प्रयास गर्नुभयो, गीताको ज्ञान दिनुभयो, कहीँ के भन्नुभयो, कहाँ के भन्नुभयो भन्दाखेरि के भन्नुभयो भन्दाखेरि हजुरले त मेरा शरणमा आओ, मध्याजी माम नमस्कुरु, मलाई नै नमस्कार गर, मलाई नै भोग लगाऊ, मलाई नै सम्झेर खाओ भनेर आफ्नै वैभव सिकाउनतिर लाग्नुभयो। मामेकम शरणं व्रज भनेर मेरै शरणमा आओ भनेर यसरी देखाउनु भयो। मामेकम शरणं व्रज भनेर यसरी देखाउनु भयो। त्यो भोग लगाएर खाओ, त्वदीयं वस्तु गयो तपाईँकै वस्तु तपाईँलाई भोग लगाएर खाओ भनेर भन्न लगाउनु यसरी। अनि जसले मलाई चिनेनन् तिनीहरू मुढ हुन् भनिदिनु भयो, मलाई चिनेनन् भनेर आफ्नै वैभवतिर गाउनुभयो। तर मेरा आचार्य कस्ता हुनुहुन्छ भनेदेखि हजुरका श्री चरणारविन्दलाई जीवात्मालाई उन्मुख गराउनका लागि हजुरका शास्त्रहरूलाई पढेर अध्ययन गरेर ती शास्त्रहरूको ज्ञान उनीहरूलाई प्रदान गरेर भगवानका चरण नै सर्वोपरि हुन् भनेर हजुरतिर देखाउनु भयो, हजुरको श्रेष्ठतापनलाई देखाउनु भयो। अनि आफूले पनि त्यही अनुसरण गरेर अरूलाई पनि त्यतैतिर लगाउनु भयो। हेर्नुहोस् मेरो आचार्य हजुरभन्दा कति श्रेष्ठ हुनुहुन्छ। बोलो भक्तवत्सल भगवानको, श्री लक्ष्मीनारायण भगवानको। अहिले मेरो आचार्य पनि यो उमेर हेर्नुहुन्न, शरीर स्वास्थ्य हेर्नुहुन्न, उपदेशै मात्रै गरेर चारोतर्फ हिँड्नु भएको छ। सत्सङ्ग गरेर त्यो सत्सङ्गको माध्यमद्वारा कसैको उद्धार हुन्छ कि भन्ने, कहीँ रुपियाँ पैसा धन दौलत इत्यादिको लालचमा नपरिकन मेरा आचार्यले जगत रक्षण, जगतका जीवहरूको उद्धारका लागि अनेक प्रयास गर्नुहुँदैछ। तपाईँको प्रयासभन्दा श्रेष्ठ प्रयास मेरा आचार्यको छ भनेर गोदाममा आफ्नो आचार्यतिर व्यङ्ग्यार्थमा यसरी भन्नुहुन्छ, सबै व्यङ्ग्यार्थमा। अनि सारा विश्वमा फैलिने कुरा भन्दाखेरि श्रीरङ्गम करिशैलमज्जनगिरिं तार्क्षादिसिंहाचलं श्रीकुर्मं पुरुषोत्तमं च बदरी नारायणं नैमिषं श्रीमद्वारवती प्रयाग मथुरा अयोध्या गया पुष्करा शालग्राम निवासिनो विजयते रामानुजोऽयं मुनि। हे भगवान, मेरा आचार्य कहाँ पुगेर कहाँ गएर कहाँ फैलिनु भएको छैन। श्रीरङ्गमदेखिबाट करिशैल भन्ने पर्वत जो छ, हस्तिगिरी, अनि वेङ्कटाद्रि, बानाद्रि, मुक्तिक्षेत्र, नैमिषारण्य, जगन्नाथपुरी, पुरुषोत्तमम छ भनेको जगन्नाथपुरी, अनि बद्री इत्यादि, हरिद्वार, ऋषिकेश, अवन्तिका इत्यादि सब जग्गामा पुगेर फैलिएर हाम्रा आचार्य गई गई उपदेश गरेर सारा हजुरको जस्तो वैभव, हजुरको भन्दा ठुलो वैभवलाई प्रकट गरिसक्नु भएको छ। यसरी समस्त भूमण्डललाई आफ्ना श्री चरणद्वारा कसरी त भन्दाखेरि आफ्ना आचार्य त्यसरी तिनै श्री चरणले हिँडेर त्यो सारा पृथ्वीलाई माप्नु भएको छ। बोलो भक्तवत्सल भगवानको, श्री रामास्यका रामानुज स्वामीजी महाराजको। यसरी आफ्ना चरणले सारा लोकलाई माप्नु भएको छ। तपाईँले मात्रै माप्नु भएको र होइन त। अनि हजुर आफ्नो महात्म्यलाई लुकाएर भगवान हेर्नु त कस्तो हुन्छ आचार्य, आफ्नो महात्म्यलाई लुकाएर हजुरको महात्म्यलाई बढाउनुहुन्छ।
हैन? हजुरको जो भगवानका हजुरको अनेक कल्याण गुणहरू छन्, अनेक कल्याण गुणका जो समुद्र हजुर होइबक्सनुहुन्छ, त्यस्ता हजुरको चाहिँ महिमा मण्डित गर्नुहुन्छ आफ्नो गुणलाई लुकाएर। तपाईँ त आफ्नो गुणलाई स्वतः प्रकट गर्न खोज्नुहुन्छ। गीतामा अनेकचोटि हजुरले आफ्नो गुण गाउनु भएको छ, म यस्तो छु उस्तो छु, मेरा लागि यस्ता भक्त प्रिय छन्, यसरी भजन गरे भनेदेखि मलाई प्रिय हुन्छन्, उसरी गरे भने मलाई प्रिय हुन्छन्। सारा आफ्नै लागि आफ्नै प्रसन्नताको लागि मात्रै हजुर कुद्नेवाला। तर मेरा आचार्य आफ्नो प्रसन्नता छोडेर हजुरको प्रसन्नताको लागि अर्कालाई उपदेश गर्नुहुन्छ, जीवात्माहरूलाई उपदेश गरेर हजुरतिर तान्नुहुन्छ। अब हजुर धनी धनी बनिनु भएको छ। त्यस कारणले मेरा लागि त हजुरभन्दा ठुला धनी त मेरा आचार्य हुनुहुन्छ भनेर हाम्रा आचार्यहरू हुनुहुन्छ, आचार्यहरूको महिमालाई यहाँ मण्डित गर्नुहुन्छ। त्यसरी तपाईँ दुष्टहरूलाई निवारण गर्नुहुन्छ भनेदेखि हाम्रा भाष्यकार रामानुज स्वामीजी जस्ता आचार्यहरूले पनि, अरू अरू आचार्यहरूले पनि पाषण्ड द्रुमषण्ड दावदहन चार्वाक शैलासनी बौद्ध द्वन्द्व निवास वासरपतिर्जैनेव मायावादी भुजङ्ग भङ्ग गरुड
वदहन सर्वाकशैलाशनि बोधद्वन्द्वनिरसवा नैव कण्ठीरव भयङ्ग गरुडा त्रैलोक
चूडामणि। यसरी सारा विश्वमा मायावादीहरूलाई, बौद्धिस्टहरूलाई, है चार्वाकहरूलाई परास्त गरेर यस्ता दुर्जनहरूलाई परास्त गर्नुभएको छ। हजुरले कंसलाई, रावणलाई, हिरण्यकश्यपुलाई, हिरण्याक्षलाई आदिलाई मारेर वध गरेर अनि आफ्नो छाती उचा गर्न चाहनुहुन्छ भनेदेखि हजुरका भक्तहरूलाई सताउनेवाला ती दुर्जनहरू जो छन्, मायावादीहरू, चार्वाकहरू, तिनीहरूलाई परास्त गर्ने हाम्रा आचार्य हुनुहुन्छ। हजुर शस्त्र चलाउनुहुन्छ, मेरो आचार्य शास्त्र चलाउनुहुन्छ। शास्त्रको आज्ञाद्वारा कसैको प्राणले हत्या गर्नुभएको छैन, कसैको वध गर्नुभएको छैन। मेरा आचार्यले यसरी, हाम्रा आचार्यले उपदेश गरेर यसरी उज्जीवन प्रदान गर्नुभएको छ, सारालाई महात्मा बनाउन प्रयास गर्नुभएको छ। अरू ती गाईहरूको कुरा गरे, गाईहरूले ठेकी भरे भन्ने कुराहरूको कुरा त्यहाँ भन्नुभएको थियो नि। हाम्रा आचार्य पनि जुन गाईले स्तनबाट दुध दिएर सारालाई हजुरलाई मुखोल्लास गर्नेवाला हुन्छन्, सारा प्राणीहरूलाई धन दिनेवाला हुन्छन्, अनि त्यहाँबाट जीवन पनि शरीर पनि पुष्ट गर्नेवाला हुन्छन्। हाम्रा आचार्य पनि उपदेश रूपी अमृत बगाएर, उपदेश रूपी अमृत बगाएर, अमृत रूपी दुध बगाएर है, अनि यी जीवात्मा रूपी अन्धकारको, ज्ञानको अन्धकारको भाँडा यानि कि ठेकीलाई भरिदिनेवाला, भाँडालाई भरिदिनेवाला, घडालाई भरिदिनेवाला, यस्तो दुधको प्रवाह गर्नुहुन्छ। त्यस्ता गाई हुनुहुन्छ हाम्रा आचार्य। बोलो भक्तवत्सल भगवानको
जय हो,
बोलो आचार्य श्री चरणको अरू कसै कसैले त सामान्य शास्त्रको उपदेश, गुरुहरू पनि त्यस्तै गर्छन्, कसैले सामान्य शास्त्रको उपदेश गर्छन्, कसैले वेदान्तको उपदेश गर्छन्, तर हाम्रा आचार्यहरू रहस्यत्रयको उपदेश गर्नुहुन्छ, रहस्यत्रयको उपदेश गर्नुहुन्छ, अनि गुणत्रयको उपदेश गर्नुहुन्छ, गद्यत्रयको उपदेश गर्नुहुन्छ, अनि यसरी अनेक प्रकारका रहस्यहरूको उपदेश गरेर हामीलाई, हामी जस्ता पामर जीव आत्माहरूलाई चाहिँ यसरी कृतकृत्य गर्नुहुन्छ।
जय हो।
त्यसै कारणले त भनिएको छ, गुरोर्नामैव गुरोर्नाम सदा जपे, गुरुको नाम सब सधैँ जप गर्नु, सबै चिन्तन गर्नु गुरुको नाम लिएर। अनि त्यस कारणले हाम्रा पूर्वाचार्यहरू पनि श्री यमुनाचार्य हुनुभयो, श्री कुरे स्वामीजी हुनुभयो, भट्टार्य स्वामीजी हुनुभयो, अनेक पराशर भट्टार आदि सबै आचार्यहरूले भगवानको स्तुति गर्नुभन्दा पहिला, भगवानको आराधना गर्नुभन्दा पहिला आफ्नो आचार्यको स्मरण गर्नुभयो। भगवानकै सेवा गर्न जान छ तर आचार्यको स्मरण गरेर, दियो बाल्न छ भगवानको आचार्यको स्मरण गरेर, पूजन गर्न छ भगवानको आचार्यको स्मरण गरेर, ग्रन्थ पारायण गर्नुपर्ने अवस्था भएको छ, ग्रन्थको पारायणको प्रारम्भमा श्रीशैले सदया पात्रम इत्यादि गरेर अनि आफ्ना आचार्यको पनि स्मरण गर्दै गर्दै ग्रन्थको नि प्रारम्भ गर्नुहुन्छ। हाम्रा आचार्यहरूको महिमा यस्तो छ। हाम्रा जस्तो प्रकारले श्री रामचन्द्र भगवान, श्री रामका भक्तहरूमा अग्रगण्य भरतजी बाहेक अरू कसैको चिन्ता नगर्ने शत्रुघ्नजी है, जो भगवानका अनन्य भक्त श्री भरतजी हुनुहुन्थ्यो, त्यस्ताको नित्य चिन्तन, अरू कसैको चिन्तन नगर्ने त्यस्ता शत्रुघ्नजी, श्री शठकोप सूरीदेखि अरू कसैलाई नजान्ने त्यस्ता मधुर कवि, जुन रामानुज स्वामीजीका लागि एकजना आचार्य हुनुहुन्थ्यो रङ्गामृत कवि भन्ने। रङ्गामृत कवि के गर्नुहुन्थ्यो? कवि हुनुहुन्थ्यो उहाँ, कवि हुनुहुन्थ्यो, दिव्य दिव्य कविताहरूको रचना गर्ने। उहाँको कविताद्वारा सारा मन्त्रमुग्ध थिए। त्यहाँका राजाले थाहा पाए यहाँले राम्रा राम्रा कविताहरू लेख्नुहुन्छ अरे भनेर सुन्नु, कविता रचना गर्नुहुन्छ। जहाँ जहाँ पुग्यो त्यहीँको कविता, त्यहीँको विषय लिएर कविताको रचना गर्नुहुन्छ। अनि राजाले उहाँलाई आज्ञा गरेछ, बोलाओ उहाँलाई, लिएर आए। रङ्गामृत कवि आउनुभयो, ल यहाँ हजुरले कविताको वाचन गरेर सुनाउनु पर्यो भन्दाखेरि उहाँले कविताको वाचन गर्दाखेरि अरूको कविता वाचन नगर्ने, अरूको कविता रचनै नगर्ने, आफ्नो आचार्यकै कविता रचना गर्ने। भाष्यकार रामानुज स्वामीजी हुनुहुन्थ्यो उहाँका आचार्य, आचार्यकै विषय लिएर कविताको रचना गर्ने। र त्यहाँ पनि आचार्यकै विषय लिएर कविता रचना गर्दाखेरि ती रङ्गामृत कविलाई तिनले भने यहाँको विषयमा, मेरो विषयमा कविता रचना गर। तर उहाँले मान्नु भएन, उहाँले मान्नु भएन, मेरा भाष्यकारको सिवाय अर्को कुनै कविता मलाई आउँदै आउँदैन रचना, मेरा आचार्यको सिवाय मेरो अर्को कविता रचना गर्न मेरो स्वरूपले दिँदैन, मलाई आउँदैन र म यहाँ अरू कसैको कविता गाउनलाई आएको होइन भनेर आफ्नो चरम पर्वनिष्ठा के भन्छ, आचार्यको परमभक्त हुनलाई के भन्छ, चरम पर्वनिष्ठा है। चरम पर्वनिष्ठालाई त्यहाँनिर दर्शित गराउनु भयो, प्रदर्शित गराउनु भयो। यस्ता जुन त्यस्ता व्रत थियो, त्यस्ता व्रतलाई हाम्रो व्रत भनेर यसरी यहाँ श्री गोदामाले बताउनु भएको छ। श्री व्रतको स्नान सर्वाङ्ग शुद्धि सम्पादन गर्ने आचार्य चरणको सेवामा लाग्नु हो। सर्वाङ्ग स्नान भनेको के हो? अवगाहन गर्नुपर्छ भन्ने कुरामा चाहिँ यही हो। श्री आचार्यको चरणको सेवा गरेर आचार्यका चरण रूपी वचन रूपी उपदेश रूपी वचनहरूद्वारा अवगाहन गर्नुलाई नै स्नान भनिन्छ। वास्तविक स्नान। बाह्य स्नान शरीर शुद्धिको लागि हुन्छ भनेदेखि वास्तविक स्नान आत्मशुद्धि हो, आत्मज्ञान हो, आत्मजीवन हो। यति परम मङ्गलमय कथाहरू अरूले त के सम्झेका हुन्छन्, हामीहरूले के सम्झेका हुन्छौँ? जबसम्म आचार्यका चरणमा जाँदैनौँ नि तबसम्म देहलाई नै आत्म सम्झेका हुन्छौँ। देहकै लागि हामीहरू धेरै प्रयास गर्दछौँ सुख दिनको लागि। तर यहाँ आचार्यको शरणमा गएका महानुभावहरूले देहको सुखलाई सुख मान्नुहुन्न, आत्माको खोराकी जुन आचार्य उपदेश हो त्यसैलाई सुख मान्नुहुन्छ। जुन आचार्यको बाट उपदेश मिल्दछ त्यही विषय। अनि अतिवृष्टि भनेको के हुन्छ भन्दाखेरि आचार्यका श्रीमुखबाट हुने उपदेशलाई नै यहाँ वृष्टि भनियो, यहाँ वृष्टि भनियो। त्यो वृष्टि भएछ भनेदेखि यहाँका जीवात्माहरू के हुन्छन्? धानको बालो के हुन्छ?
तल झर्छ।
धानको बालो जसरी जसरी त्यसमा चामल धान बनिँदै जान्छ, छिप्पिँदै जान्छ, त्यो धान के हुन्छ?
तल।
लुइचिन्छ। त्यस्तै ज्ञानी जनहरू पनि मूर्खबाट ज्ञानी जाओ भनिन्छ। पहिला मूर्खपनमा यस्तो हुन्छ, म देह हुँ, म शरीर हुँ, म नै यहाँ सबै थोक गर्ने हुँ भन्ने जुन अभिमान हुन्छ, त्यो आचार्यका श्री चरण श्री मुखारविन्दबाट निस्केका ती नरम नरम, ती कोमल कोमल, अति मिठा मिठा, अति शुद्ध शास्त्रले वर्णन गरे अनुसार, भगवानले बताए अनुसार, भगवानको आज्ञा अनुसार, आफ्नो आचार्य परम्पराबाट प्राप्त भए अनुसार उहाँले गरेको उपदेशद्वारा यो अभिमानी जीव पनि के हुन्छ? लुइचिन्छ, ज्ञानी बनिन्छ, ऊ नित्य झुक्ने हुन्छ। अनि हाम्रो स्वरूप के रहेछ? हाम्रो स्वरूप अभिमानको पोको लिएर हिँड्ने खालको स्वरूप होइन। हामी वैष्णवको स्वरूप आचार्यका श्री चरणको चिन्तन गरेर आचार्यले गरेका उपदेशमा नित्य रहनु यो जीवात्माको स्वरूप हो, हाम्रो स्वरूप हो। हामीले त्यसरी नै रहनु पर्दछ। खाना खाना कमाना खाना पाखाना, कमाउन हरेकले प्रयास गरेका छन्, खान हर जीवले प्रयास गरेका छन्, तर यस आत्माको उज्जीवनको लागि प्रयास गर्नका लागि भगवान्ले एउटै शरीर प्रदान गर्नुभएको छ। त्यो शरीर भनेको के हो? यो मान्छेको शरीर, मानवको शरीर। कति हो कति यस्ता विशाल ज्ञानहरू लिएर आज यहाँ गोदाममा उपस्थित हुनुभएको छ। र यसरी हाम्रा आचार्यको वैभव पनि यहाँ गाउनु भएको छ। अनेक कथाहरू छन्, अझै पनि कथा, समयको अभाव आफूलाई पनि अहिले हिँड्नुपर्ने छ। र यथामति यथाशक्ति यथाभक्ति आचार्यको कृपाबाट मिलेको यस भाँडामा भए अनुसारले छोटो समयमा भगवानका सन्निधिमा यी वचनहरू राखेर, यी कथाहरू प्रसङ्गहरू भगवानका श्रीचरणमा निवेदन गरेर, यहाँनिर एउटा कुरा, हामीहरू म शरणागति भएँ, म भगवानको शरणमा गएँ, मैले मेरो आत्मालाई के अरे भगवानका शरणमा निवेदन गरेँ भन्नु पनि चोरी समान हो। बोलो भक्तवत्सल भगवानको। कसरी चोरी होला त? मैले चोरी चोर चोर हुन्छ अरे त्यसरी भन्ने पनि। हेर, हाम्रो आचार्यहरूको भाषा हो यो, सन्त महात्माहरूको भाषा। म शरणागत हुनुपर्ने वैष्णव, म त वैष्णव भइरहेछु, म शरणागति भइरहेछु, भगवान्को सन्निधिमा गइरहेछु भन्नु पनि चोर अरे। कसरी चोर भन्दाखेरि कुनै एउटा सम्पत्ति, यो धनको टोप्लो, यो सुनको टोप्लो है, यो कसैको भेट्यो हामीहरूले, कहीँ थियो यो भेटायौँ हामीहरूले, यो भेटाउँदाखेरि त्यसलाई आफ्ना साथमा राख्यौँ, धेरै दिनसम्म राख्यौँ। यो टोप्लो थियो कुनै राजाको है, एउटा यत्रो सम्पत्तिको टोप्लो थियो कुनै राजाको। त्यसरी बस्दैनन् कथा सुन्न बस्दाखेरि। कथा सुन्न बस्दाखेरि आसन राम्रो हुनुपर्दछ। यो कानमा पर्ने चिज हुन्, यी वस्तुले शुद्धि हुन्छ, देहको शुद्धि हुन्छ, आत्माको शुद्धि हुन्छ बाबु। त्यो सम्पत्ति राजाको सम्पत्ति जो थियो नि, त्यो राजाको सम्पत्ति एक दिन राजाले त अब मेरो सम्पत्ति कहाँ गयो खोज्दै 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 आउँदाखेरि त्यहाँ अब आउँदैछ भन्नेको थाहा पाएर यो मान्छेले अगाडि गएर बढेर यो तपाईँको सम्पत्ति मैले भेटाइरहेको थिएँ, यो लिनुहोस्,
मेरो सम्पत्ति लानुहोस् भनौँ।
यो सम्पत्ति लानुहोस्, मैले भेटाइरहेको थिएँ। अब भन्दै गयो, उसले खोज्दै आउँदाखेरि यसले नखोजिकन दिन्थ्यो भनेको त हुन्थ्यो त। त्यो राजाले नखोजिकन मैले यहाँ अहिले भेटाएर ल्याएर यी हजुरलाई भेटाएँ सम्पत्ति दिएँ भन्थ्यो भने चोर हुने थिएन। आफैसँग राख्दा राख्दा गरो, अब चाहिँ कुनै उपाय छैन भने जानेर अब भगवान्लाई निवेदन गरिदियो भनेदेखि यो त्यस्तो चोर हो भन्ने कुराहरू हाम्रा आचार्यहरू यसरी भन्नुहुन्छ। शरणागति गरेर पनि मैले शरणागति गरेको छु भन्ने अभिमान आउनु हुँदैन। मैले गरेको शरणागति होइन त्यो।
भगवान्ले गराउनु
के त्यो सम्पत्तिका लिनका लागि, यसबाट लानका लागि भगवान् स्वयं आउनुभयो नि, राजा होइन, राजा आउनुभयो कि आउनु भएन? अनि यसले डराएर दियो। यो कसले गरेको कृपा हो? त्यो भगवान्ले गरेको कृपा हो नि त। उसँग अर्काको सम्पत्ति छ, यसबाट निकालेर लैजाउँ, यस त्यति भएपछि यो दुःखबाट बाँच्दछ, त्यो सम्पत्तिले हानि गर्दैन, अर्काको सम्पत्तिले त हानि गर्ने हुन्छ नि त, अर्काको सम्पत्तिले हानि गर्दैन भनेर कृपा परवश भएर भगवान् स्वयं आएर जीवात्माबाट यो जीवलाई लिएर जाने प्रयास यो भगवानको कृपा हो।
भन्ने यो शरणागतिलाई पनि यस्तो सम्झनु पर्दछ। यो शरणागति भन्ने वस्तु पनि यस्तो अभिमान रहित भएर शरणागति, अभिमान रहित भएर शरणागति गर्नुपर्दछ। म भगवानका शरणमा गएँ यो कदापि हुन सक्दैन। भगवानको कृपाले म शरणमा आएको हुँ। आचार्यको वैभव बढाउनका लागि मेरा आज भगवानले मलाई कृपा गरेर आचार्यको सन्निधिबाट, आचार्यको माध्यमबाट मलाई लानुभएको हो। यसरी बुझ्नुपर्दछ। बोलो भक्तवत्सल भगवानको श्री लक्ष्मी नारायण भगवानको श्री गोदा रघुनाथ भगवानको श्री भाष्यकार रामानुज स्वामी महाराजको
जय हो। जय हो। जय हो। जय हो।